साथीहरु नमस्ते। यो विशेष भिडियो चाहिँ मैले एकजना मित्र शरदराज पाठकजी हुनुहुन्छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ क्यारे, अनि उहाँले सायद फेसबुकमा होला सुरुमा, पछि ट्विटरमा पनि त्यसको टुक्रा बनाएर राख्नु भएको रहेछ। अनि मलाई केही विषयमा चाहिँ जवाफदेही मागेर त्यो पोस्ट लेख्नु भएको हुनाले त्यो विषयमा प्रश्न पारौँ, उहाँले उठाएका बुँदाहरूको अलिकति जवाफ पनि दिउँ भनेर म यो भिडियो बनाउँदैछु है। अब यस सबैभन्दा पहिला चाहिँ म तपाईँहरूलाई स्क्रिनमा यो उहाँको पुरा पोस्ट देखाउँछु ताकि तपाईँहरूले पुरै कुरा बुझ्न सक्नुहोस्। अनि तर म पुरै चाहिँ पढ्दिनँ, तपाईँहरूले पज गरेर पुरै पढ्न सक्नुहुन्छ। अनि त्यसको हाइलाइट अलिकति पढेर चर्चा गर्छु, अनि त्यस पछाडि त्यसमा म मेरो कुरा राख्छु। मूलभूत रूपमा यो पोस्ट भनेको रविन्द्र मिश्रजीलाई लिएर मैले जुन एउटा भिडियो बनाएर बोधवार्ता च्यानलमा हालेको थिएँ, अनि त्यो भिडियोसित सम्बन्धित रहेर खास गरिकन रविन्द्र मिश्रजी अहिले हिरासतभित्र भएको र आफ्नो बचाउ गर्न नसकेको अवस्थामा किन उहाँको चरित्रमाथि आक्रमण गरेको भन्ने खालको उहाँको यसमा प्रश्न छ। अनि त्यसमा पनि खासै गरी उहाँले भनेको केही ठोस रूपमा बुँदाहरू भन्नुपर्दाखेरि त्यसको समग्र अवस्थाबाट तीव्र रूपमा असन्तुष्ट जनताको आक्रोश समयमा सम्बोधन नहुँदा नेपालमा श्रीलङ्का बङ्गलादेशको जस्तै अवस्था आउन सक्छ भनेर पूर्व प्रधानमन्त्री प्रचण्डले केही महिना पहिले संसदमै भन्नुभएको हो। अरू धेरै नेताले यसो भनेका छन्। रविन्द्रले पनि देश श्रीलङ्का र बङ्गलादेश जस्तो हुन सक्छ, त्यसैले शान्तिपूर्ण सङ्क्रमणबाट नवीन समझदारी मार्फत असन्तुष्टिको सम्बोधन गरौँ भनेका हुन् भनेर एउटा बुँदा उहाँले यो राख्नु भएको छ है। दोस्रो कुरा भनेको रविन्द्रजीले हिंसा प्रेरित कुरा कहिल्यै पनि सार्वजनिक रूपमा निजी रूपमा कहिले पनि गर्नु भएन भन्ने कुरा उहाँले दोस्रो लेख्नुहुन्छ। अनि तेस्रो उहाँले लेख्नुहुन्छ रविन्द्रजीले प्रशस्त परोपकारी काम गर्नुभएको थियो, अनि त्यसो हुँदाखेरि यो हिंसासित जोडेको कुरा अब उहाँको प्रश्न छ, आफ्ना किताबहरूको रोयल्टी बचतको पैसादेखि कहिलेकाहीँ घर खर्चमा चलाउने गरेको घरभाडा समेत प्रशस्त परोपकारी कार्यमा खर्च गरेका उनले मानिसहरू मार्छु, देशमा हिंसा भड्काउँछु, द्वन्द्व गराउँछु भने होलान् भनेर प्रश्न राख्नु भएको छ। अनि त्यस पछाडि मेरो गृह जिल्ला चितवन कार्यक्षेत्र रहेका डाक्टर जीवन छेत्रीले यो भिडियोमा दाबी गर्नुभयो रविन्द्रले त्यसै भनेका हुन्, भनेको मतलब हिंसा र द्वन्द्व गराउँछु। अनि तीन कुनेमा तदनुरूप हिंसा भयो, त्यसमा पहिल्यैदेखि लुटपाट गर्ने चरित्र बोकेका मण्डलीहरूले भरपुर साथ दिए। मैले भनेको कुरालाई उहाँले त्यसरी समराइज गर्नुभएको छ है। त्यस पछाडि उहाँले प्रश्न सोध्नुहुन्छ, तपाईँ सामाजिक जीवनमा जिउने मानिस हुनाले राजनीतिकर्मी जस्तै जवाफदेहिता तपाईँले पनि पेश गर्नु पर्ला कि कसो? एउटा प्रश्न। तपाईँले आफूमा जवाफदेहिताको सानो अंश पनि बोकेर हिँड्नुभएको छ भने मलाई मात्र होइन सारा संसारलाई देखाइदिनु होला रविन्द्र मिश्रले देशलाई बङ्गलादेश बनाइदिन्छु भनेको कुरा भाषणमा छ कि अडियो भिडियो वा सोसल मिडिया पोस्ट नै छ कि होइन, पोस्ट नै छ कि भनेर उहाँले प्रश्न सोध्नु भएको छ। ल आज चाहिँ म यसमा जवाफ दिन गइरहेको छु। ल अब यो प्रश्नको जवाफ दिनको लागि वास्तवमा रविन्द्र मिश्रजीले हिंसालाई आह्वान गरेर अथवा त्यसलाई इङ्गित गरेर अथवा मान्छे उक्साउने गरी लेख्नु भएको हो कि होइन भन्ने कुराको लागि यसमा ममाथि प्रश्न उठेको हुनाले यहाँनिर यो नै अन्तिम सत्य हो भनेर मैले जवाफ दिने त्यति राम्रो कुरा मलाई लाग्दैन। त्यसो हुँदा तपाईँहरू जो पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरूलाई म छोडिदिन्छु। के को आधारमा छोडिदिन्छु भने रविन्द्र मिश्रजीले अरू कुरै छोडौँ, यो वर्षको मार्च महिनाभित्र फेसबुकमा लेखेका कुराहरू हाइलाइटमा पढ्छु, पुरै टेक्स्ट तपाईँलाई स्क्रिनमा देखाउँछु अनि एक दुईटा भिडियो क्लिपहरू देखाएर अनि बाँकी यसको जज गर्ने कुरा म तपाईँहरूलाई छोडिदिन्छु है। ल म अब सुरु गर्छु। 5 मार्चमा रविन्द्र मिश्रजीले फेसबुकमा लेखेको पोस्ट यस्तो छ, जसमा एउटा भाषा छ, त्यस्तो गर्नुभयो भने सङ्क्रमण सहज नहुन सक्छ भनेको चाहिँ एकदमै अप्रत्यक्ष रूपमा हिंसा हुन सक्छ मात्रै भनेको मानौ यसलाई। ल यो चाहिँ त्यति धेरै डाइरेक्ट छैन। त्यस पछाडि 5 मार्चमा अर्को पोस्टमा उहाँ भन्नुहुन्छ होइन भने परिवर्तन पीडादायी हुन सक्छ, त्यसमा पनि हिंसासित प्रत्यक्ष यो जोडिन्छ मलाई जस्तो लाग्दैन। मैले सरसर्ती उहाँको थुप्रै पोस्टहरू देखाएको छु, के अरे तपाईँहरूलाई देखाएर यसको अर्थ अलिकति लगाउँदै गइरहेको छु। त्यस पछाडि आयो 8 मार्च। 8 मार्चमा रविन्द्र मिश्रजी लेख्नुहुन्छ, अब जनताको चाहना अनुरूप राजनीतिक दलहरूले शान्तिपूर्ण रूपमा नवीन समझदारीमा जान ढिलो गर्नु हुँदैन। श्रीलङ्का, बङ्गलादेश र सिरियाको स्थिति आयो भने त्यो आजको नेता र देशका लागि हितकर हुने छैन। यो चाहिँ हाम्रो शरदजीले भनेको जस्तो यो चाहिँ उहाँले भनेको यसमा त्यति भनेको र म मान्छु। यसमा बङ्गलादेश, सिरिया र अथवा श्रीलङ्का जस्तो बनाइदिन्छु होइन कि त्यस्तो हुन सक्छ, त्यही भएर त्यो हुन नदिने नवीन समझदारीमा जाउँ भन्ने कुरा यसमा चाहिँ अर्थ लाग्छ। अब अर्को पोस्ट आयो, यो भनेको 9 मार्च, जुन पूर्ण रूपमा सत्य हो, एउटा भिडियोलाई डिस्क्राइब गरेर उहाँ लेख्नुहुन्छ, जुन पूर्ण रूपमा सत्य हो र त्यो सत्यतालाई इन्कार गर्ने हो भने स्थिति सत्ताधारीहरूको नियन्त्रणमा रहने छैन, उनीहरूले श्रीलङ्का, बङ्गलादेश र सिरिया सम्झे पुग्छ। यहाँ पनि सम्झिने मात्रै कुरा गर्नुभयो है, अनि तर त्यो बनाइदिन्छु भनेर भन्नु भएन। त्यस पछाडि आयो 9 मार्चको आफ्नो के अरे अर्को, ल अब ध्यान दिएर सुन्नुहोस् है। कामना छ शान्तिपूर्ण रूपमा देश नवीन समझदारीमा जाओस्, समय थोरै लम्बिएला तर अब यो लहरालाई सरकारले रोक्न सक्दैन, रोक्न खोजे भने रोक्नेहरू नै भाग्न पर्ने स्थिति आउने पक्का छ। भाषा हेर्नुहोस् है, अघिसम्मको भाषा, त्यस पछाडि अहिलेको भाषा हेर्नुहोस्। र सरकारले रोक्न सक्दैन, रोक्न सक्यो भने चाहिँ भाग्नुपर्ने स्थिति आउँछ। भाग्ने भनेको के हो? देशको सत्ता चलाउने मान्छे हिंसा नभइकन भाग्छ कि भाग्दैन है? अनि त्यस पछाडि यो हिंसालाई उहाँले एकदम प्रत्यक्ष रूपमा, अब उहाँले जे गर्न खोज्नु भएको थियो त्यसलाई प्रत्यक्ष हिंसासित जोडेको हो कि होइन? मलाई हो जस्तो लाग्छ। त्यसै कारणले त्यो भिडियोमा मैले जे जसरी राखेँ त्यसको पछाडि उहाँको यस्तै पोस्टहरू हो। अब शरदजीलाई त्यस्तो लागेन, बाँकी मूल्याङ्कन गर्ने काम म तपाईँहरूलाई छोडिदिएँ। त्यस पछाडि आयो 11 मार्च, म उहाँ लेख्नुहुन्छ होइन भने त सङ्केतहरू त्यति राम्रो छैन, यसो यति मात्रै भन्नुभयो। त्यस पछाडि उहाँ भन्नुहुन्छ यो 13 मार्च, कसैले कसैलाई निषेध नगरी देशका लागि नवीन समझदारीमा जानै पर्छ, अन्यथा सङ्क्रमण शान्तिपूर्ण हुने छैन। सङ्क्रमणको लागि हामी लडिराखेका छौँ, हामी गराउँछौँ, तर त्यो शान्तिपूर्ण हुने छैन भनेर ठोकुवा गरेर लेख्नुभयो है। अघिको जस्तो हुन सक्छ, बङ्गलादेश जस्तो, सिरिया जस्तो हुन सक्छ, त्यही भएर हुन जान नदिनको लागि नवीन समझदारी गरौँ भन्ने भाषा अघि थियो। अब बिस्तारै चाहिँ गर्नु उहाँ ठोकुवा गरेर भन्दै हुनुहुन्छ सङ्क्रमण शान्तिपूर्ण हुने छैन। कुरा बुझ्नुभयो नि उहाँले के भन्दै हुनुहुन्छ र कुन आधारमा चाहिँ त्यो चैत 15 को हिंसाको लागि ब्याकग्राउन्ड उहाँले बनाउँदै आउनु भएको थियो भनेर मैले भन्नु पछाडिको कुरा यस्तै पोस्टर हुन्। त्यस पछाडि अर्को छ त्यो मुठभेडलाई, यो म अब 15 मार्चको पढ्दैछु। त्यो मुठभेडलाई गर्न खोज्ने नियन्त्रण ठुला पार्टी र तिनका ठुला नेताको पक्षमा हुने छैन। श्रीलङ्का, बङ्गलादेश र सिरियाको जस्तो नआओस् भन्ने हाम्रो कामना हो है। उहाँको भनाइ दुवै छ, एउटा चाहिँ त्यस्तो नहोस् त्यही भएर पहिले गरौँ भन्ने कतै कतै छ भने कतै हामी त्यस्तै बनाइदिन सक्छौँ अथवा अशान्तिपूर्ण हिंस्रक आन्दोलन गर्न सक्छौँ भन्ने अर्थ चाहिँ कम्तीमा यो अगाडिको पोस्ट अन्यथा सङ्क्रमण शान्तिपूर्ण हुन छैन भनेर जुन उहाँले ठोकुवा गर्नुभयो त्यसबाट लाग्छ जस्तो मलाई लाग्छ। त्यस पछाडि 22 मार्च उहाँ भन्नुहुन्छ अब यति भन्दा पनि खिसीटिउरी गरेरै बस्ने भने परिणाम सहज नहुन सक्छ। यो पनि अर्को धम्की हो। असहज परिणाम भनेको हिंसा हो, त्यो गर्ने भनेको अब उहाँहरूले चैत 15 को वरिपरि जे गर्नुभयो त्यसको लजिकल कन्क्लुजन त्यही नै छ। 27 मार्चमा उहाँ लेख्नुहुन्छ राज संस्था पुनर्स्थापित गर्न नवीन समझदारीमा जाने भए जाउँ, नत्र परिणाम भोगौँ। बङ्गलादेश, सिरिया र श्रीलङ्कामा के भयो याद गरौँ। यति भनिसकेपछि म तपाईँलाई के भनौँ भने दुईटा शब्दको म तपाईँलाई अर्थाउँछु। अङ्ग्रेजीमा दुईटा शब्द, एउटा डिनोटेसन भन्ने छ, एउटा कनोटेसन भन्ने छ है। डिनोटेसन भनेको शब्दार्थ, शब्दको अर्थ जे हो त्यसलाई हुबहु त्यसलाई अर्थ लगायो भने के आउँछ। कनोटेसन भनेको भावार्थ, जुनले चाहिँ के गर्छ भने मिनिङ्स, इमोसन्स एन्ड आइडियाज, त्यो भनेको कनोटेसन। यो बुझाउन म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा मारिदिन्छु भन्ने चाहिँ शब्द दुईटा फरक फरक कन्टेक्स्टमा प्रयोग हुन्छ नि, तपाईँहरूले याद गर्नुभयो भने। धेरै जसो चाहिँ एकदम इन्टिमेट सिनेरियोमा तैँले यस्तो गर्ने भए गर नत्र मारिदिन्छु भनेर आफ्नो साथीभाइलाई, भाइ बहिनीलाई भन्ने कुरा एकदमै कमन छ है। कम्तीमा म जुन ठाउँमा हुर्केँ, हाम्रो गाउँतिर जस्तो नेपाली भाषा बोलिन्थ्यो त्यहाँ मारिदिने भन्ने कुरा चाहिँ एकदमै सहज कुरा थियो है। अर्को मारिदिन्छु के हुन्छ, झगडा भइरहेको छ, हानाहान भइरहेको छ, हिंसा भइरहेको छ, अथवा एउटाले त्यो दुश्मनी छ अनि त्यहाँनिर चाहिँ मारिदिन्छु भने जस्तो चाहिँ साँच्चै मारिदिने भन्ने अर्थ लाग्छ है। रविन्द्र मिश्रजीले अगाडिको मैले जति सबै उहाँको फेसबुक पोस्ट जति पढेँ त्यो भनेको मैले जम्मा एउटा महिनाको मात्रै पढाएको छु, मार्च महिनाको। अनि त्यस पछाडि भिडियो क्लिप र उहाँले गरेको थप कुराको बारेमा म अब चर्चा गर्छु। त्यो सबैको डिनोटेसन अथवा त्यसको शब्दको अर्थको हिसाबले चाहिँ म रविन्द्र मिश्रले मेरो पार्टी राप्रपालाई लगेर म यो चाहिँ हतियार लगाएर यसरी गरेर हिंसा गर्छु अथवा मेरो तर्फबाट मैले भनेको हुनाले तिमीहरूले हिंसा गर भनेर शब्दार्थको हिसाबले उहाँले भन्नुभएको छैन।
राजनीतिको अलिकति कखरा बुझ्ने मान्छेले पनि राजनीतिज्ञहरूले त्यसरी कुरा गर्दैनन् भन्ने थाहा पाउँछ। तर तपाईँ दर्शकहरू आफै मूल्याङ्कन गर्नुहोस्, उहाँले जुन कन्टेक्स्टमा मार्च महिनाभरि कतै नरम कतै कडा भाषामा चाहिँ मैले भनेको जस्तो भएन भने चाहिँ हामी यो देशमा अशान्ति पनि गर्छौँ, हिंसा पनि गर्छौँ, नेताहरू भाग्ने लखेटिने पनि अवस्था आउन सक्छ, अप्रिय पनि हुन्छ, पीडादायी पनि हुन्छ भनेर त्यो भनेकोबाट बुझ्ने के भन्दा त्यसको कनेक्टेसन अथवा भावार्थ चाहिँ 100% रूपमा अनि यो हामी हिंसा मचाउन सक्छौँ। अबको हाम्रो चैतमा गर्ने भनेको आन्दोलनमा हिंसा हुन सक्छ, कार्यक्रम आयोजना गर्ने हामीले हो, त्यसमा त्यसबाट बस्ने, त्योभन्दा अगाडि नै समझदारी गरौँ भनेर घुर्काएको धम्काएको अर्थ मजाले लाग्छ जस्तो मलाई लाग्छ। अनि फेरि पनि मैले भने यसमा अन्तिम भर्डिक्ट चाहिँ आफ्नो लागि तपाईँ हामी सबैले आफै आफै दिने हो, त्यसमा सबैले यसलाई यसरी भन्नुपर्छ भनेर मैले दाबी गर्नु त्यति व्यवहारिक पनि हुँदैन, त्यो गर्न पनि म चाहन्न। अब सुन्नुहोस्, यो भनेको फेसबुकमा लेखेको कुरा भयो। अब तपाईँहरूलाई म एक दुईटा कुरा रविन्द्रजीले यो बिचमा जुन यो हिंसा अनि यो समग्रमा यो प्रकरणमा उहाँले के भन्नुभयो भन्ने कुरामा चाहिँ शिलापत्रमा एउटा आर्टिकल छ, त्यो आर्टिकललाई चाहिँ सगौरव रविन्द्रजीले आफ्नो फेसबुकमा सेयर नै गर्नुभएको छ। मैले त्यहीँ गएर थाहा पाएको, सेना र पुलिसलाई उक्सायो रविन्द्र मिश्रले भनेर कसै गरिकन रिपोर्ट आएको रहेछ, अनि चाहिँ त्यसलाई उहाँ आफैले सेयर गर्नुभएको, त्यसमा चाहिँ कोट गरेको म तपाईँहरूलाई पढेर सुनाउँछु। त्यस पछाडि पनि चैत 15 को घटनाको वरिपरि रविन्द्र मिश्रको भूमिका के थियो भन्ने कुरा मूल्याङ्कन गरेर तपाईँहरू आफै स्वतन्त्र हुनुहुन्छ। पहिलो कुरा चाहिँ 62-63 को जनआन्दोलनलाई लिएर उहाँले के भन्नुहुन्छ त्यो कुरा सुन्नुहोस् है। गणतन्त्र आउने बेला यी दुई सेनापतिले सात दलका नायकलाई तिमीहरू यो संस्थालाई छुन पाउँदैनौ, यो संस्था नभए देशको दीर्घकालीन हित हुँदैन भनेर सम्झाएको भए गणतन्त्र आएर यस्तो डामाडोल हुँदैन थियो भनेर दोस्रो जनआन्दोलनको बेलामा के अरे यो सेनाले हस्तक्षेप नगरेको, उहाँले फेरि हस्तक्षेप होइन सम्झाउने हो, यहाँ शब्दको खेल र यो कनोटेसन भनेको यही हो। उहाँले चाहिँ म हस्तक्षेप गर्ने अहिले पनि उहाँ त्यही शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो पक्राउ पर्नुभन्दा अगाडि पनि। सेना प्रहरीले हस्तक्षेप गर्ने होइन कि सेना प्रहरीले गएर सम्झाउनु पर्यो अरे राजनीतिज्ञहरूलाई, अनि गएर चाहिँ यो देशको हित यस्तो हुन्छ, राजा उतिखेर गणतन्त्र आयो भने हित हुँदैन, त्यसो हुँदा राज संस्थालाई नचलाऊ भन्नुपर्ने थियो रे। अहिले चाहिँ गणतन्त्रमा हित भएन, त्यसो हुँदा राजतन्त्रमा फर्कौँ भनेर सेना र पुलिसका मान्छे गएर सरकारलाई सम्झाउनु पर्यो रे। हे राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, तपाईहरूले यो संविधानलाई कसरी बुझ्नुभयो मलाई थाहा छैन, म तपाईँहरूको कुरा बुझ्दै बुझ्दिनँ। अनि तर हाम्रो संविधानले परिकल्पना गरेको साँच्चै यस्तो हो, हामी कहाँ फाइनल चाहिँ सेना र पुलिसका मान्छेकै हुने हो? तपाईँहरूले संविधान पढ्नु भएको छ कि छैन? यो देशको सार्वभौम सत्ता सम्पन्न भनेको जनता र उसले पठाएका प्रतिनिधि हुन् कि सुरक्षा फौजका केही मान्छेहरू हुन् जसले चाहिँ यो सही र यो गलत भनेर जजमेन्ट गरेर उसलाई लाद्नु पर्ने भन्ने कुरा हस्तक्षेपभन्दा बाहिर कसरी हुन सक्छ? प्रिय रविन्द्र मिश्रजी, एउटा उहाँले त्यो भन्नुभयो, त्यो 62-63 को कुरा। यसपालिको लागि उहाँले के भन्नुहुन्छ भने सेना र प्रहरीले मुख्य राजनीतिक दलहरूलाई अब नवीन समझदारीका लागि सरकारलाई सुझाव दिनुपर्ने मिश्रको टिप्पणी छ। यो देशमा कतिवटा पार्टी छन्, त्यो पार्टीमध्ये एउटा राप्रपा छ, त्यो राप्रपा पनि एउटा नेता हुनुहुन्छ रविन्द्र मिश्रजी। उहाँलाई एउटा फन्टुस आइडिया पुर्यो, नवीन समझदारी भन्ने शब्द उहाँलाई एकदम मन पर्यो, उहाँले घोकेको जस्तो दिनमा 5 चोटि फेसबुकमा लेख्ने, के अरे 10औंचोटि दोहोऱ्याउने गर्नुभयो। त्यही नवीन समझदारी गएर अनि सेना पुलिसले गएर अनि जननिर्वाचित सरकारलाई भन्नुपर्ने। अब यो यसमा हाँस्नु कि रुनु, अब तपाईँहरूलाई छोडिदिएँ मैले, अब हाँस्न मन लाग्यो हाँस्नुहोस्, रुन मन लाग्यो रुनुहोस् है त। अब म तपाईँहरूलाई एउटा भिडियो क्लिप देखाउँछु जसमा यो सेना पुलिसलाई जोडेर रविन्द्रजीले उत्तेजनापूर्वक यस्तो भाषण गर्नुहुन्छ। ल हेरौँ है त।
जनताहरूमा व्यापक उत्साह छ। हेर्नुहोस्, अब यो कुरा चाहिँ राजनीतिक कर्मीहरूले, ठुला पार्टीका ठुला राजनीतिक कर्मीहरूले बुझिदिनु पर्यो। उहाँहरूलाई लागेको होला हामीसँग सेना छ, हामीसँग प्रहरी छ भन्ने लागेको होला, तर मैले त सिधै भन्ने गरेको छु, हरेक आन्दोलन हुन्छ, प्रहरी आएर लड्छन्, उनीहरू मर्छन्। द्वन्द्वको बेला मात्रै सशस्त्र र नेपाल प्रहरी गरेर झन्डै 2-3 हजार मारिएका छन्, सेनाहरू त्यसै गरी 2-3 हजार मारिएका छन्। तिनीहरू देशको शान्ति, स्थिरता, सार्वभौम सत्ता, अखण्डता, देशमा अमन चयन काम होस् भनेर मारिएको कि यो भ्रष्ट नेताहरूको शासन होस् र उनीहरूले आफ्नो परिवार र वरिपरिका राजनीति गर्नेहरूलाई एकदम सम्पन्न बनाउन् भनेर उनीहरूले त्यसरी लडेर मरेको।
त्यस कारणले म त भन्दैछु, अब सेना र प्रहरीले पनि विचार गर्नुपर्ने बेला आयो। उनीहरूले हस्तक्षेप गर्ने भनेको होइन, तर उनीहरूले गएर सरकारलाई, सरकारका नेताहरूलाई भन्नु पर्यो, देश जुन दिशामा गइराखेको छ त्यसले देशमा अस्तित्वको सङ्कट निम्त्याउँदैछ, देश भूराजनीतिक एकदम जटिल अवस्थाबाट गुज्रिराखेको छ, संसारको भूराजनीति पनि पछिल्लो महिनाहरूमा व्यापक रूपमा परिवर्तन भएको छ, नेपालभित्रको वातावरण पनि व्यापक रूपमा परिवर्तन भएको छ। यो गौरवशाली देशको गौरवलाई पुनर्स्थापित गर्ने हो भने अब नेपालमा राज संस्थाको पुनर्स्थापना जरुरी छ। राजा र राजनीतिक दलहरू मिलेर संवैधानिक प्रजातन्त्र नेपालमा स्थापना गर्न, संवैधानिक राजतन्त्र सहितको राज संस्था सहितको प्रजातन्त्र स्थापना गर्न अति आवश्यक छ भनेर उनीहरूले पनि सुझाव दिनु पर्यो। राजनीतिक दलका शीर्ष नेताहरूलाई सुझाव दिनै पर्यो, होइन भने यो स्थिति पहिला पनि त 46 सालमा सेना प्रहरी थिएन र थाम्न सक्यो, 62-63मा सेना प्रहरी थिएन थाम्न सक्यो, तराईको आन्दोलन हुँदा सेना प्रहरी थिएन थाम्न सक्यो, सेना प्रहरी मार्न लगाउने फेरि त्यस्तै किसिमको अवस्था सृजना गरेर सेना प्रहरीलाई मार्न लगाउने त्यो हुन सक्दैन। सेना र प्रहरी रासन दिएको रासनबाट घर चलाउन नसक्ने, छोराछोरीलाई राम्रो स्कुल पठाउन नसक्ने, आफ्नो जीवन राम्रोसँग व्यतीत गर्न नसक्ने, अनि उनीहरूले चाहिँ यो भ्रष्ट राजनीतिक कर्मीहरूलाई जोगाइदिनु पर्ने, त्यस्तो पनि हुन्छ। त्यसो हुनाले सेना प्रहरीले आफूभित्र राम्रोसँग मूल्याङ्कन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो र सरकारलाई गएर भन्नु पर्यो यो तरिकाले चल्दैन भनेर भन्नु पर्यो। मैले फेरि पनि दोहोऱ्याएँ, सेना र प्रहरी तपाईँहरू फेरि पनि आन्दोलनमा पठाएर मार्ने कुरा नसोच्नुहोस्। तपाईँहरूले 46 सालमा पनि सेना प्रहरी मराउनु भयो, 62-63मा नि सेना प्रहरी मराउनु भयो, तराई आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो, धनगढीमा पनि सेना प्रहरी, थारू आन्दोलनमा नि सेना प्रहरी मराउनु भयो। यसरी आफ्नो परिवार र जीवन चलाउन गाह्रो हुने सेना प्रहरीलाई सधैँ तपाईँहरूले मराइराख्न पाउनुहुन्न। सेना प्रहरीको घरमा बच्चाहरूलाई स्कुल पठाउने पैसा छैन, रासनमा बाँच्नु परेको छ, राम्रो जिन्दगी छैन। उनीहरूले के यो भ्रष्ट नेताहरू आउन्, लाखौँ नेताहरू देशभरि बनुन् अनि तिनीहरूले चाहिँ शासन गरून् भनेर मरिदिएको हो। उनीहरूले त देशमा शान्ति चयन स्थापना होला, नेपाल देशको सार्वभौम सत्ता स्थापना होला, अखण्डता सुदृढ होला, सामाजिक सौहार्दता बढ्ला भनेर पो लडेको उनीहरू। यो नेता भ्रष्ट नेताहरूलाई बचाउन लड्या हो। त्यसो हुनाले सेना प्रहरीले पनि अब मूल्याङ्कन गर्नुपर्ने समस्या आएको, समय आएको छ। समीक्षा गर्नु पर्यो, आन्तरिक रूपमा समीक्षा गर्नु पर्यो र यो देशको 40 वर्ष 50 वर्ष पछिको भविष्यलाई हेरेर यो देशमा राजा, राजनीतिक दलहरू र जनता मिलेर नवीन समझदारीमा नगयो भने यो देशको भविष्य सङ्कट उन्मुख छ, भावी पुस्ताको भविष्य सङ्कट उन्मुख छ भनेर जोरदार रूपमा सरकारलाई भन्नु पर्यो।
ल सुनिहाल्नुभयो होइन, सेना र पुलिसका मान्छेहरू गएर सरकारलाई के भन्नु पर्यो रे भने रविन्द्र मिश्रले भनेको जस्तो नवीन समझदारीमा गएन भने यो देशको भविष्य सङ्कटमा छ। मिस्टर मिश्र, तपाईँ कस्तो राजनीति गर्नुहुन्छ, कस्तो विचार राख्नुहुन्छ र राजनीतिलाई हेर्नुहुन्छ कसरी, राज्य कसरी चल्छ, संविधानले कसरी काम गर्छ, कानुनले कसरी काम गर्छ। कुनै पनि देशमा सेना पुलिसको मान्छेले गएर त्यो देशको भविष्य यस्तो हुन्छ, यस्तो हुनुपर्छ, यस्तो हुन सक्दैन, त्यसो हुनाले चाहिँ तिमी यस्तो गर्न पाउँछौ, यस्तो गर्न पाउँदैनौ भनेर जननिर्वाचित सरकारलाई भन्ने हो भने त्यो लोकतन्त्र के भयो? यसले चाहिँ के देखाउँछ भने लोकतन्त्र बारे तपाईँहरूको बुझाइको जग नै गलत छ। तपाईँहरूले लोकतन्त्रलाई बुझ्नु भएकै छैन। खास गरी रविन्द्र मिश्रजीले र अब उहाँको बचाउ गरेर हुनाले शरदजीले पनि हो कि भन्ने जस्तो मलाई लाग्छ, भले उहाँको मैले अलग्गै अभिव्यक्ति पढेको छैन। अनि यो समग्र पिक्चर हेर्दाखेरि चाहिँ अब तपाईँ दर्शकहरू आफै भन्नुहोस्, यहाँनिर चैत 15 को वरिपरि, चैत 15 को दिन जुन हिंसा भयो त्यसको लागि ब्याकग्राउन्ड रविन्द्र मिश्रले बनाएको हो कि होइन? त्यति मात्रै नभएर सत्ता पलट र एक लेभलको सत्ता विप्लव जस्तो अवस्था ल्याउने प्रयास गरेर अनि त्यो सत्ता विप्लव पछाडिको अवस्थालाई विचार गरेर सेना र प्रहरीलाई उनीहरूको संविधान प्रदत्त जुन कर्तव्य हो त्यसबाट च्युत भएर त्यो संविधानलाई ओभरराइड गरेर जननिर्वाचित सरकारलाई गएर आफ्नो कुरा लाद्न बाध्य पार्न रविन्द्र मिश्रजीले अनुरोध गरेको हो कि होइन? बाँकी यो प्रश्न म तपाईँहरूलाई नै छोडेँ, अरू कुनै कन्टेक्स्टमा म यो कुराको फेरि पनि विश्लेषण गर्नेछु। तर मैले अहिलेसम्म जति कुरा राखेँ त्यसबाहेक पनि रविन्द्र मिश्रजीको कुरा जति सुनेको छु त्यो सबै हेर्दाखेरि चाहिँ भावार्थको हिसाबले चाहिँ रविन्द्र मिश्रजीले सरासर चैत 15 गतेमा भएको हिंसाको लागि पृष्ठभूमि बनाउने, त्यसको पहिले औचित्य पुष्टि गर्ने र त्यस्तो खालको हिंसा हुन सक्ने, देशमा अशान्ति हुन सक्ने, पीडादायी हुने भनेर जुन पार्टीहरूलाई बारम्बार धम्की घुर्की रविन्द्रजीले दिँदै गर्नुभएको थियो, त्यसले चाहिँ प्रष्टसित उहाँले त्यो हिंसाको लागि पृष्ठभूमि बनाएको र खास गरी त्यसको औचित्य पहिलेदेखि त्यसको औचित्य सिर्जना गर्नमा रविन्द्र मिश्रजीले मुख्य प्रोपागन्डाको भूमिका खेलेको भन्ने कुरामा म आज पनि उत्तिकै अडिग छु। बाँकी तपाईँहरूलाई के लाग्छ त्यो कुरा तल कमेन्टमा लेख्दै गर्नुहोला। धन्यवाद, नमस्ते।